दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। मलाई त्यही केटी चाहिन्छ भने झैँ राष्ट्रपतिले मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भन्नुभयो अधिवक्ता बन्दी। राष्ट्रपतिले ओलीलाई भन्नुपर्थ्यो यु आर नो मोर प्राइमिनिस्टर, वरिष्ठ अधिवक्ता कार्की। धारा 76(5) मा ह्वीप लाग्दैन, वरिष्ठ अधिवक्ता यादव। देउवाका वकिल यादवको दाबी 76(5) मा दलीय ह्वीप लाग्दैन, व्यक्तिले समर्थन जुटाउन सक्छ। प्रधानमन्त्री ओलीको बहिर्गमन अहिलेको राजनीतिक मुख्य कार्य हो, चित्रबहादुर केसी। प्रधान न्यायाधीशको प्रश्न, 76(4) को प्रक्रिया पूरा नगरी 76(5) मा जान सकिन्छ? प्रधानमन्त्रीमा देउवाको दाबी पुग्थ्यो तर संसद विघटन गरियो खाती।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। मलाई त्यही केटी चाहिन्छ भने झैँ राष्ट्रपतिले मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भन्नुभयो अधिवक्ता बन्दी। अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनले राष्ट्रपति संविधानभन्दा बाहिर जान खोजेको बताए। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न आधार प्रस्तुत गर्न दलको समर्थन आवश्यक नपर्ने स्पष्ट भएको उनले बताए। ओलीको बहुमत छ, अरूको छैन भन्ने राष्ट्रपति को हो? बन्दीले भने मलाई त्यही केटी चाहिन्छ भने झैँ राष्ट्रपतिले मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। संविधान अनुसार विधि पुगेर प्रधानमन्त्रीको दाबी गर्नेलाई राष्ट्रपतिले इन्कार गर्न नपाउने बन्दीले तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन सिफारिस र विघटन मध्यरातमा गरिनु गलत भएको उनले बताएका छन्। मध्यरातमा सिफारिस र विघटन गरेको घटनाले नियत प्रष्ट भएको उनले बताए। दुवैतिर नाम परेका सांसदलाई बोलाएर छलफल गर्न सकिने थिएन र दुवैतर्फको दाबी परेपछि राष्ट्रपतिबाट परामर्श लिने कार्य पनि गरिएन उनले भने। जेठ 7 गते राति प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि केपी शर्मा ओली र शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गरेकोमा उनले ती दुवै दाबी खारेज गरिदिएकी थिइन्। विश्वास गुमाएको प्रधानमन्त्रीलाई 76(3) अनुसार विघटन गर्ने अधिकार कहाँ दिन्छ? विश्वासको मत पाउने आधार प्रस्तुत गर्न सकेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। उनले भने 136 भए बहुमत पुग्नेमा 149 जनाको हस्ताक्षर छ। यहाँभन्दा बढी आधार चाहिने राष्ट्रपतिलाई आधार के हो? राष्ट्रपति संविधान बाहिर गएको देखियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। वरिष्ठ अधिवक्ता महादेव यादवको बहस, 76(5) को सरकार बनाउन दलको समर्थन चाहिँदैन। वरिष्ठ अधिवक्ता महादेव यादवले संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री बन्नका लागि दलको समर्थन नचाहिने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको रिट निवेदनमाथि पक्षमा बहस गर्दै उनले संविधानको धारा 72 को उपधारा 3 सम्म दलको समर्थनको कुरा आउने भए पनि उपधारा 5 मा यस्तो व्यवस्था नरहेको जिकिर गरे। धारा 76 को उपधारा 3 सम्म दलको समर्थनको कुरा आउँछ, तर उपधारा 5 मा दलको समर्थन चाहिँदैन। संविधानको धारा 76(2) बमोजिमको कुनै सदस्य भनेको हुनाले त्यहाँ दलको समर्थन संविधानले खोजेको छैन। 76 को उपधारा 5 अनुसार सरकार गठन हुन दलको ह्वीप लाग्दैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। राष्ट्रपतिले ओलीलाई भन्नुपर्थ्यो यु आर नो मोर प्राइमिनिस्टर, वरिष्ठ अधिवक्ता कार्की। संसदबाट विश्वासको मत नलिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अब प्रधानमन्त्रीमा रहनु भएन भन्नुपर्नेमा त्यसो नभनिएको वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले बताएका छन्। प्रतिनिधि सभा विघटनका मुद्दाको सुनवाईका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित 146 सांसदको तर्फबाट संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता कार्कीले भने नैतिकताको आधारमा राजीनामा पनि दिनु नपर्ने, हाउसको कन्फिडेन्ट नपाइकन एक मिनेट पनि प्रधानमन्त्री पदमा बस्नु हुँदैन, बस्न दिनु हुँदैन। विश्वास प्राप्त गर्न सक्दैन भनी स्वीकार गरेर लिखित रूपमा दिएको हुनाले राष्ट्रपतिले भन्नुपर्थ्यो यु आर नो मोर प्राइमिनिस्टर। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि नयाँ सरकार बन्न अवरोध गरेको वरिष्ठ अधिवक्ता कार्कीको भनाइ थियो। त्यसरी अवरोध गर्नुको उद्देश्य के हो भनेर उनले प्रश्न गरेका थिए। संसदबाट विश्वासको मत नपाएपछि पनि अर्को सरकार बन्न अवरोध गर्ने के गरेको हो यो, उनको प्रश्न थियो। संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त भएपछि ओलीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनु पर्थ्यो भन्ने वरिष्ठ अधिवक्ता कार्कीको भनाइ थियो।
प्रधानमन्त्रीले समस्या समाधानको भूमिका खेल्नुपर्नेमा अवरोध खडा गर्ने काम गरेको कार्कीको भनाइ थियो। प्रधानमन्त्री ओलीले राजनीतिक नैतिकता नदेखाएको पनि उनले दावी गरे। प्रधानमन्त्री पद खेलाँचीको पद होइन, राजनीतिक नैतिकता नहुने उनको प्रश्न थियो। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि देउबा सहित 146 प्रतिनिधि सदस्य रिट निवेदन लिएर सर्वोच्च अदालत गएका थिए। उक्त रिट निवेदनमाथि बुधबारदेखि सुनवाई सुरु भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, धारा 76(5) मा व्हिप लाग्दैन, वरिष्ठ अधिवक्ता यादव। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता महादेव यादवले संविधानको धारा 76(5) को प्रधानमन्त्रीका लागि दलीय व्हिप नलाग्ने जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनवाईका क्रममा अधिवक्ता यादवले व्यक्तिले प्रतिनिधि सभा सदस्यको समर्थन जुटाउन सके पुग्ने दावी गरेका हुन्। संविधानको धारा 76(5) को प्रधानमन्त्रीका लागि दलीय व्हिप लाग्दैन, प्रतिनिधि सभामा बहुमत जुटाउन सक्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। यादवले भने व्यक्तिले पनि समर्थन जुटाउन सक्छ, त्यसैले देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। यादवले प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री केपी शर्मा ओलीको बदनियत देखिएकाले पुनर्स्थापना हुनुपर्ने बताए। यादव भन्दा अगाडि गोविन्द बन्दी र खुमबहादुर खातीले बहस गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीश दीपक कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि अन्तिम सुनवाई बुधबार सुरु भएको हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री ओलीको बहिर्गमन अहिलेको राजनीतिक मुख्य कार्य हो, चित्रबहादुर केसी। राष्ट्रिय जनमोर्चाले मन्त्री परिषद विस्तार बदर गर्ने सर्वोच्चको अन्तरिम आदेशलाई स्वागत योग्य भनेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार एक विज्ञप्ति जारी गर्दै मन्त्री परिषदका 20 जना सदस्यलाई अवैध घोषणा गर्ने सर्वोच्चको यो आदेशले संविधानको रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै संवैधानिक व्यवस्था, विधिको शासन तथा संविधानको सर्वोच्चतालाई लत्याउँदै स्वेच्छाचारी ढंगबाट सरकार चलाउने तथा विभिन्न निर्णयहरू गर्दै आइरहेको जनमोर्चाको आरोप छ। ओलीको कार्यले देश गणतन्त्र, राष्ट्रियता तथा धर्मनिरपेक्षतामाथि खतरा उत्पन्न भएको उनको भनाइ छ। प्रधानमन्त्री ओली विरुद्ध सङ्घर्ष गरिएन भने गणतन्त्र, राष्ट्रियता तथा धर्मनिरपेक्षता खतरामा पर्ने भन्दै उनले ओलीले लादेको प्रतिगमन विरुद्ध सङ्घर्ष गर्नका लागि सम्पूर्ण प्रतिगमन विरोधी शक्तिहरूका बीच सहकार्यको आवश्यक रहेको बताएका छन्। ओलीको बहिर्गमन नै अहिलेको राजनीतिक मुख्य कार्य रहेको भन्दै उनले त्यसका लागि संयुक्त सङ्घर्षलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीशको प्रश्न, 76(4) को प्रक्रिया पूरा नगरी 76(5) मा जान सकिन्छ। संसद विघटन विरुद्ध परेको रिटमा बुधबार संवैधानिक इजलासमा बहस सुरु भएको छ। रिट निवेदनको तर्फबाट खुमबहादुर खाती र गोविन्द बन्दीले बहस गरेका छन्। दुवैले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित गरेको दाबी वैध भएको तर्क गरेका छन्। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 76(3) अनुसारका प्रधानमन्त्रीले 76(4) को प्रयोग नगरी 76(5) मा जान मिल्छ भनेर प्रश्न गरेका छन्। उनले सोधेका छन्, 76(2) को विश्वासको मत नपाएर 76(3) को सरकार बनेको हो। 27 वैशाखमा विश्वासको मत गुमाएका प्रधानमन्त्री ओली 30 वैशाखमा 76(3) अनुसार संसदको सबभन्दा ठूलो दलको नेताको हैसियतमा फेरि प्रधानमन्त्री नियुक्त भएका थिए। तर उनले 76(4) अनुसार संसदमा विश्वासको मत लिएनन्। अघिल्लो पटक विश्वासको मत नपाएको र परिस्थिति नफेरिएको भन्दै उनले मार्ग प्रशस्त गर्ने निर्णय मन्त्री परिषदद्वारा गराए र राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरिन्। अधिवक्ता बन्दीले पनि प्रधानमन्त्रीले मार्ग प्रशस्त गरे भनेको र दलहरूले त्यसलाई स्वीकार गरेकाले सरकार गठनको प्रक्रिया 76(5) मा पुगेको बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्रीमा देउवाको दाबी पुग्थ्यो तर संसद विघटन गरियो खाती। वरिष्ठ अधिवक्ता खुमबहादुर खातीले प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी पुग्ने भए पनि दुरासाय मनसायका साथ प्रतिनिधि सभा विघटन गरिएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका मुद्दामा बुधबार रिट निवेदकको पक्षबाट बहस गर्दै खातीले देउवालाई प्रधानमन्त्री नियुक्तको परमादेश माग समेत गरेका छन्। नयाँ सरकार बन्ने देखेपछि मध्यराती संसद विघटन गरेको देखिन्छ। दुरासाय मनसायका साथ विघटन गरिएको छ खातीले भने। त्यसकारण 149 सांसदको समर्थन प्राप्त शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश जारी होस्। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक विश्वासको मत लिँदा 93 मात्रै मत पाएर अल्पमतको सरकारमा परिणत भएपछि संविधानको धारा 76(4) लाई नाघेर 76(5) अनुसार सरकार गठनको आह्वान गर्ने राष्ट्रपतिको कदमप्रति उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री ओलीले आफूलाई 153 जनाको समर्थन रहेको दाबी दलको रूपमा मात्र भएको जिकिर गर्दै उनले संसदको रूपमा नभएको बताएका छन्।